पहिलो पटक प्लेअफमा पुगेका काठमाडौँ र लुम्बिनी इलिमिनेटर खेलमा आज खेल्दै। Siddhartha Bank Nepal Premier League NPL क्रिकेटको दोस्रो संस्करणमा आइपुग्दा पहिलो पटक प्लेअफको यात्रा तय गर्न सफल भएका दुई टोली काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स आज इलिमिनेटर खेलमा खेल्दैछन्। त्रिवी क्रिकेट रङ्गशालामा अपराह्न 4 बजे सुरु हुने यस इलिमिनेटर खेलबाट एकमात्र टोलीले उपाधिको सम्भावना कायम राख्न सक्छन्, किनभने यो नकआउट खेल हो जहाँबाट पराजित भएमा टोलीको यात्रा समाप्त हुनेछ। अर्कोतर्फ विजय हुने टोलीले पनि फाइनलमा स्थान भने बनाउने छैन। फाइनल पुग्नका लागि अर्को एक खुड्किलो पार गर्नुपर्ने हुन्छ, अर्थात् दोस्रो क्वालिफायर खेल्नुपर्ने हुन्छ। पहिलो क्वालिफायरमा मंगलबार सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई हराउँदै फाइनलमा पुगिसकेको छ। अब त्यही विराटनगरसँग यस इलिमिनेटर खेलको विजेताले भोलि खेल्नेछ। काठमाडौँले लुम्बिनीमाथि हालसम्म खेलेका दुवै खेल जितेको छ। काठमाडौँले त्यो दबदबा कायम राख्न चाहनेछ भने लुम्बिनी आजको खेल जितेर काठमाडौँलाई पराजित यात्राबाट बाहिर पठाउने सोचमा हुनेछ। काठमाडौँको सम्भावित प्लेइङ 11 भित्र Ben Charlesworth, Akash Tripathi, Milind Kumar, Bhim Sarki, John Simpson, Rashid Khan, Santosh Yadav, Adil Alam, Sunny Patel, Karan KC र साहब आलम रहन सक्छन्। करण केसी काठमाडौँको कप्तान र मार्की खेलाडी समेत हुन्। लुम्बिनी लायन्समा Darcy Short, Sumit Maharjan, Rohit Paudel, Dilip Nath, Niroshan Dickwella, J J Smith, Sandeep Jora, Sher Malla, Ruben Trommelman, Abhishek Gautam, Tilakraj Bhandari रहन सक्छन्। लुम्बिनीमा कप्तान तथा मार्की खेलाडी रोहित कुमार पौडेल छन्। आजको खेल दुवै टोली जित्नै पर्ने दबावमा मैदानमा उत्रिँदैछन्। आजको खेलमा लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाजमा कसले जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।